बर्दियामा गैँडाको आक्रमणबाट ३ जना घाइते भएका छन्। शनिबार बिहान ९:३० बजे बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको गैँडाले आक्रमण गर्दा ३ जना घाइते भएका हुन्। घाइते ३ जना मध्ये १ जनाको अवस्था सामान्य छ भने २ जनाको अवस्था गम्भीर छ। तिनै जनालाई उपचारको लागि कोहलपुर मेडिकल कलेज पठाएको बर्दिया प्रहरीले जनाएको छ। साथै बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको बाघको आक्रमणबाट एक हप्ता अघि २ जनाले ज्यान गुमाएका थिए। पाल्पा जिल्लामै पहिलो पटक कपडा बैंक स्थापना भएको छ। विपन्न, असहाय तथा प्राकृतिक विपदमा परेका नागरिकहरूलाई निशुल्क प्रदान गर्ने उद्देश्यले रामपुर युवा क्लबले रामपुरमा कपडा बैंक सञ्चालनमा ल्याएको हो। क्लबको 17औं वार्षिक उत्सव तथा कुशे औँसीको अवसर पारेर शुक्रबारदेखि कपडा बैंक सञ्चालनमा आएको छ। जुम्लाको स्याउको उत्पादन, बजारीकरण र प्रवर्धनमा टेवा पुगोस् भन्ने उद्देश्यले जुम्लाको खलङ्गा बजारमा शनिबार दोस्रो जुम्ला स्याउ महोत्सव सम्पन्न भएको छ। कान्जिरोवा टाइम्सले आयोजना गरेको स्याउ महोत्सवमा जुम्लामा उत्पादित विभिन्न जातका स्याउहरू तथा स्याउबाट बनेका परिकारहरू प्रदर्शनमा राखिएका थिए। महोत्सव मार्फत पर्यटकहरूलाई जुम्ला पुग्ने संस्कारको विकास गर्नका लागि हरेक वर्ष जुम्लामा यो सिजनमा स्याउ महोत्सव आवश्यक भएको महोत्सव आयोजक समितिले जनाएको छ।